रामायण चलचित्र 3 दिन मात्रै सिनेमा हलमा लाग्दा कति कमायो होला? 50 लाख, 1 करोड, 2 करोड? चलचित्र रामायणमा अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माले कति रकमसम्मको बक्स अफिस कलेक्सन गरे होलान् त? आउनुहोस्, आज यसै विषयमा कुरा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोला, किनभने धेरै साथीहरूले भिडियोलाई लाइक गर्न छुटाइरहनु भएको थियो। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा नेपाली फिल्महरूले आफ्नो लगानीसम्म उठाउन नसकेको र कलाकारहरूलाई पारिश्रमिकसम्म दिन नसकेको अवस्थामा चलचित्र रामायणले 2 दिन मात्रै सिनेमा हलमा हाउसफुल बनाएको थियो। सारा चलचित्रको रेकर्ड ब्रेक गरेको छ। हिजो मर्निङमा चलचित्र रामायणले 20 देखि 30% अकुपेन्सी लिएको र साँझसम्म आइपुग्दा 50 देखि 60% अकुपेन्सी लिएको थियो भने त्यसै कारणले प्राय हिजोदेखि सबै सिनेमा हलहरू हाउसफुल भएका छन्। चलचित्र रामायणले सोको पहिलो दिन अर्थात् तिजको पहिलो दिन 40 देखि 50 लाखसम्मको बक्स अफिस कलेक्सन गरेको प्रक्षेपण गरेको थियो। हिजो पनि सिनेमा हलमा यो चलचित्रले बाक्लो दर्शकहरूको उपस्थिति पाएको थियो भने आज पनि चलचित्र रामायणले राम्रै बक्स अफिस कलेक्सन गर्ने अनुमान गरिएको छ। यो फिल्मले प्रदर्शनमा आउनुभन्दा अगाडि टिजर, ट्रेलर, गीत, सङ्गीत, त्यसैगरी ब्यानर र पोस्टरमा निकै हाइलाइट पाइसकेको थियो। यस्तै कारणले अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माको फिल्ममा दर्शकहरू मनोरञ्जनका साथमा निकै इन्गेज भइरहेका छन्, जसबाट प्रदर्शनमा आएको चलचित्र रामायणको तेस्रो दिन बक्स अफिस कलेक्सनमा चलचित्र रामायणले 1 करोडभन्दा माथि उठाउने अनुमान गरिएको छ। चलचित्र देवी र रामायण सँगै भिडेकाले कसले कतिको बक्स अफिस कलेक्सन गरे भन्ने निर्माण टिमबाट अफिसियल जानकारी आयो भने मात्रै थाहा हुनेछ। अलमोस्ट भन्नुपर्दा चलचित्र रामायणले नेपालभरि सबै सिनेमा हलहरूमा हाउसफुल बनाएको छ। यो फिल्मको तपाईँहरूले टिजर, ट्रेलर र पोस्टर देखिरहनु भएको होला। जति तपाईँहरूले टिजर, ट्रेलर र पोस्टरमा देख्नुहुन्छ नि, त्योभन्दा एकदमै राम्रो फिल्म रहेको छ। अलमोस्ट एक्सन प्लस सेम रामायणको कथावस्तु समावेश भएको छ। धेरै दर्शकहरूले चलचित्र रामायणको बारेमा धेरै राम्रो फिडब्याक दिइरहेका छन्। पक्कै पनि चलचित्र रामायणले आज पनि निकै धमाका फोडेर दर्शकहरूको मन जित्नेछ। भदौ 21 गतेदेखि प्रदर्शनमा आएको पल शाह र पूजा शर्माको चलचित्र रामायणले दर्शकहरूले निकै मन पराइरहेका छन्। त्यसै कारण चलचित्र रामायणले अर्निङ एस्टिमेटको आँकडाको हिसाबले आज तेस्रो दिन 50 लाखसम्मको बक्स अफिस कलेक्सन गर्ने आकलन गरिएको छ। र चलचित्र रामायणको रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुन्छ।